मलाई के नेपालमा बसेर जागिर गर्न मन पिटिक्कै मन लाग्दैन के। नेपालको वातावरण, नेपालको हालत, नेपालको सिस्टम देखेर के जागिर गर्न मन एक रति पनि लाग्दैन के। म जस्तै गाउँघरको मान्छे हो, गाउँघरमा बस्ने खेतीपाती गर्ने मान्छे हो कि। ल हामी जागिर किन जाने हो? सहर बजारमा जागिर गर्न गएर 2-4 हजार रुपियाँ बच्ला, 2-4 हजार रुपियाँ कमाएर घरमा पठाउन सकिन्छ कि भन्ने हिसाबले जाने हो नि त। हामी सहर बजारमा गइन्छ जागिर गर्नका लागि। अब ममा त्यस्तो ठुलो क्वालिफिकेसन केही पनि छैन, जस्ट मैले +2 पास गरेको। मैले वेटरको काम गर्न सक्छु, किचन हेल्परको काम गर्न सक्छु। मेरो क्वालिफिकेसन भने पनि जे भने पनि त्यही हो कि, त्यही किचन हेल्परको काम हो कि, वेटरको काम हो कि। अब मैले त्यसैमा काम गरेको छु पहिला। अनि मैले काम गर्दा विचार गरेँ कि नेपालमा त्यो काम गरे बापत त्यही 10,000 12,000 रुपियाँ मिल्छ कि नेपालमा। अनि सहर बजारमा एउटा रुम रेन्ट आजभोलि पोखरा, भरतपुर जस्ता सहर बजारमा नर्मली पनि एउटा रुम रेन्ट कति छ भन्दा 5,000 6,000 रुपियाँ छ के। अनि 10,000को जागिर खाएर 5-6 हजार रुपियाँ रुम रेन्ट तिरेर अनि कसरी चल्छ? अनि खाना पऱ्यो, ल ठिक छ, होटेलमा काम गर्ने मान्छेले त ल ठिक छ, 5-6 हजार रुपियाँ, ल 3-4 हजार रुपियाँ बचाइएला, त्यो खाना त उहीँ खाना पाइन्छ, बचाइएला। अरू मान्छेले के गर्ने? अरू मान्छेले कसरी जीवन जिउने 10-12 15 हजार रुपियाँ जागिर गरेर? के हाम्रो भनौँ अब 12 घन्टा 13 घन्टा हामीले ड्युटी गर्नुपर्छ। 12-13 घन्टा ड्युटी गरेर के त्यही दिनको 200 250 रुपियाँको काम गरिन्छ त हामीले दिनको? दिनको हामीले 12 घन्टा काम गरेर त्यही 200 250 कमाउनको लागि काम गर्ने हो त हामीले त? त्यो होइन नि त। नेपाल सरकारले कति सेलरी तोकिएछ? बेसिक सेलरी भनेर 1300-1400, त्यो के अरे 17-18 हजार रुपियाँ त बेसिक सेलरी भनेर तोकेको छ। त्यो भनेको सिकारु होस्, जस्तोसुकै मान्छे होस्, काम गरे बापत 12-13 घन्टा ड्युटी गरे बापत 15-16 हजार रुपियाँ जस्तो मान्छेले पनि पाउन पऱ्यो भन्ने नेपाल सरकारको त्यो ऊ छ कि, मापदण्ड छ कि, त्यो अनुसार चलेको छ त। त्यो कहीँ हामीले सोधखोज गर्ने होइन, सहर बजारमा जति पनि मान्छेहरू हुनुहुन्छ नि जागिर गर्ने मान्छे, उनीहरूलाई सोध्ने नै उनीहरू कस्तो बिजोग अवस्था, कस्तो स्थितिले बस्नुभएको छ कि उनीहरूले त्यही आफूलाई महिनाभरि आफूलाई खाना लाउन पनि गाह्रो छ के। तालपरे कतिपयको सहर बजारमा जागिर गर्ने मान्छेले तालपरे कतिपय बाबुआमासँग नि पैसा माग्ने स्थिति छ कि, नेपालको हालत त्यो छ के। अनि के गर्ने? त्यही भएर मलाई नेपालमा जागिर गर्नुभन्दा बरु आफ्नै गाउँठाउँमा बरु दुई चारवटा बाख्रा पाल्ने, कुखुरा पाल्ने, खेतीपाती गर्ने, बस्ने, अरूको उसमा अडानमा काम गर्न पनि परेन, त्यो आनन्द लाग्छ कि मलाई नेपालमा बरु अरूको जागिर गर्नभन्दा। मैले त्यही पनि गरिरहेको छु आजभोलि। अनि अर्को कुरो के छ भन्दा सहर बजारमा काम गराउने मान्छे साहुहरू हुन्छन् नि, उनीहरूले हामीलाई, मैले अब अरूलाई अरूको के कस्तो एक्सपिरियन्स छ मलाई थाहा भएन, मेरो एक्सपिरियन्स उनीहरूले हामीलाई के सोच्छन् भन्दा हामीलाई अहिले अन्त 60-70 वर्ष पहिले भनौँ न 100 वर्ष पहिले जस्तो दासी बनाएर राख्थे नि, त्यसरी जस्तो व्यवहार गर्छन् क्या। दिनको 250 रुपियाँ कमाउनु छ, दिनको 250 त भनौँ नि त त्यही 10-12 हजार रुपियाँको त्यति कमाउनु छ। त्यसको लागि हामीलाई पुरा दासी के एकछिन बसेको पनि देखि नसहने के, होटेलमा, रेस्टुरेन्टमा, अब भनौँ अफिसमा हुन्छ नि त्यो सामान्य उसमा फ्याक्ट्रीमा काम गर्ने मान्छेहरूलाई त्यो एकछिन रेस्ट गरेको नि त्यो बसी नसहने हुन्छन् कि मान्छेहरू, त्यो हो त। त्यही भएर नेपालमा मलाई जागिर गर्न सायद म जस्ता मान्छे धेरै होला नै होइन। म के नेपाल सरकारसँग के अनुरोध गर्न चाहन्छु भन्दा नेपाल सरकारले यो बारेमा राम्रोसँग ध्यान दिन आकर्ष सके। नेपालमा के भन्छन्, ए फ्याक्ट्री खोलिन्छ, फ्याक्ट्री खोल्ने, उद्योग धन्दा कल कारखाना खोलिसकेपछि रोजगारी हुन्छ भन्ने यहाँ छ नि। अनि त्यही हिसाबले त्यस्तै त्यही सेलरी त्यसरी पैसा दिने अनि को मान्छेले जति उद्योग धन्दा खोले पनि कसले गर्छ त? कसैले नि गर्दैन नि त। सबै कुरा बुझ्न पऱ्यो क्या, नेपालको देशको स्थिति कस्तो छ, देशको खर्च कस्तो छ, देशमा एउटा मान्छेलाई एभरेज लाइफमा कति पैसा चाहिन्छ, सबै कुराहरू सोचेर अनि बल्ल त्यो गर्नु पऱ्यो नि त। नेपाल सरकारले त्यत्तिकै सबै खोलेर हुन्छ? त्यही हो। तपाईँलाई भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अब म नयाँ नयाँ युट्युब खोलेको, अब मलाई त्यस्तो राम्रोसँग बोल्न पनि आउँदैन, बल्ल सिक्दैछु र म आफ्नो पर्सनल एक्सपिरियन्सहरू, आफ्नो जीवनमा घटेका कुराहरू र यस्तै यस्तै सम्बन्धी भिडियोहरू बनाउँछु धेरैजसो।
ल अब राम्रो लाग्यो ल लाइक सब्सक्राइब गरेर अब सेयर सहयोग गर्नु होला। हस् त, धन्यवाद, नमस्ते।